अब निर्वाचन पछाडि गठन हुने प्रतिनिधि सभाको लागि चाहिँ अहिले सभा कक्षको अभाव भयो नै। अब सचिवालयले नयाँ भवन जुन निर्माणाधीन छ उक्त शीघ्र सम्पन्न गरेर सचिवालयले प्राप्त गर्ने सन्दर्भमा नेपाल सरकारसँग छलफल पनि गरेको छ अनि अनुरोध पनि गरेको छ। हामीले अर्को वैकल्पिक व्यवस्थापनको बारेमा सोचिसकेको अवस्था छैन। कम्तीमा पनि सभा सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू न्यूनतम रूपमा भए पनि प्राप्त हुनेछन् र त्यसपछि चाहिँ हामी नयाँ भवनबाटै प्रतिनिधि सभा र राष्ट्रिय सभाको समेत बैठक सञ्चालन गर्नेछौँ भनेर हामीले सोचिरहेको अवस्था हो। सोही बमोजिमका हामीले तयारी भन्नाले चाहिँ अब नयाँ भवनमा जाँदाखेरि हामीलाई के कस्ता प्राविधिक जनशक्तिहरू थप चाहिन्छ, अब अन्य के कस्ता परिस्थितिहरू हुन सक्छन् र कसरी समाधान गर्ने भनेर आन्तरिक छलफल गरिरहेका छौँ। मूलत सभाकक्षको लागि चाहिँ हामीले कम्तीमा पनि अधिवेशन आह्वान हुनुभन्दा 15-20 दिन अगावै चाहिँ सभा कक्ष लगायतका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुनेछ भनेर विश्वास गरेको अवस्था छ। यस्तो बैठक बस्न कति उपयुक्त छ छैन भन्ने सन्दर्भमा अहिले हेर्ने भन्दा पनि खासमा त अहिले त अब जे जस्तो छ, जे जस्ता संरचनाहरू छन्, जे जति उपलब्ध हुन्छन् तिनै संरचनाहरू प्रयोग गरेर बैठक सञ्चालन गर्ने भन्ने हो। अहिले निर्माणाधीन भवन चाहिँ 12वटा हो। 12वटा मध्ये कम्तीमा पनि 6वटा बैठक कक्षसहित उपलब्ध भएको अवस्थामा पनि बैठक सञ्चालन गर्न सकिन्छ भन्ने देखिन्छ, हैन? न्यूनतम रूपमा त्यति हुँदा सकिन्छ भन्ने देखिन्छ र 6वटा उपलब्ध भइसके पछाडि नै हामी चाहिँ न्यूनतम प्रबन्ध गरेर अहिले तत्काल अगाडि बढ्ने भन्ने हो। त्यसलाई फुल फ्लेजमा सञ्चालन गर्नका लागि त जस्तो संसदीय दलको कार्यालय अहिले आउँदैन भन्ने छ, त्यो चाहिँ अब नितान्त आवश्यक हो। त्यसै गरेर अन्य जस्तो प्रिन्टिङ मेसिनका भवनहरू छन्, सेक्युरिटीका भवनहरू छन्, हैन, अब पुस्तकालयको भवनहरू छ, त्यसलाई नि छिटो चाहिँ छिटो गर्नुपर्ने अवस्था हुन्छ। यद्यपि अब अहिले जे जस्तो छ त्यो रूपमा भए पनि अगाडि बढ्ने गरेर चाहिँ हामीले तयारी गरेको। किन भन्दाखेरि सरकारले पनि कम्तीमा 6वटा भवन चाहिँ हामी उपलब्ध गराउन प्रयासरत छौँ भनेर भनेको अवस्था हो। अहिलेसम्म हामीले त्यसरी सोचेको अवस्था छैन। अन्य वैकल्पिक व्यवस्थापनका लागि सोचेको छैन। किन भन्दा सचिवालय निरन्तर रूपमा नेपाल सरकारसँग यो विषयमा छलफलमा पनि छ, त्यस अर्थमा उपलब्ध हुन्छ नै भन्ने अपेक्षा गरेको छ।